डियर बोइज, आज म फेरि तिमीहरू समक्ष अर्को एउटा नेपाली क्लास लिएर आएको छु। अस्ति मैले तिमीहरूलाई भिडियो क्लास मार्फत बादल कविता पढाएको थिएँ र आज म फेरि तिमीहरूलाई एउटा अर्को कविता पढाउन गइरहेको छु। यो कविताको शीर्षक छ इच्छा। है, यो इच्छा कविता आज म भिडियो मार्फत तिमीहरूलाई पढाउन गइरहेको छु। यसका कवि हुनुहुन्छ नरेन्द्रप्रसाद कुमाई। नरेन्द्रप्रसाद कुमाई सानैदेखि साह्रै प्रतिभावान कवि थिए, साह्रै राम्रो कविता लेख्थे, तर दुर्भाग्य उनी धेर बाँच्न सकेनन्। 22-23 वर्षको उमेरमा नै उनको मृत्यु भएको हो भन्ने सुनिन्छ, थाहा पाइन्छ। र यिनै प्रतिभावान कवि, भारतीय कवि नरेन्द्रप्रसाद कुमाईले लेख्नुभएको इच्छा कविता आज म तिमीहरूलाई पढाउँदै छोटो रूपमा व्याख्या गर्न गइरहेको छु। यो कविता साह्रै छोटो छ है, तिनवटा पदको मात्रै छ, 3 स्टेन्जाको मात्रै छ। र यो कविता विशेष गरी आफ्नो पिता है, पितालाई पितृ महिमामा है, यो विषयलाई लिएर लेखिएको छ। बाउको प्रशंसा, बाउको महिमाको बारेमा लेखिएको छ। हामीले यसै पनि आमाको प्रशंसा लिएर, आमाको महिमा लिएर, आमाको स्तुति लिएर थुप्रै लेखहरू, कविताहरू, निबन्धहरू है, गीतहरू, नाटकहरू, अरू विभिन्न कथाहरू हामी सुन्न पाउँछौँ, पढ्न पाउँछौँ। तर बाबुको बारेमा, पिताको बारेमा लेखिएको थोरै यस्ता कविताहरू, गीतहरू मात्रै पाइन्छ। तीमध्ये एउटा हो इच्छा। इच्छा भन्नाले हाम्रो आकाङ्क्षा अथवा रहर है, हाम्रो चाहना हामी बुझ्छौँ। यसलाई विल अथवा डिजायर भनेर पनि हामी जान्दछौँ है। यही इच्छाको बारेमा, आफ्नो चाहनाको बारेमा कविले यो कविता लेखेका छन्। कविको कस्तो इच्छा छ यो कवितामा कविले व्यक्त गरेका छन्। कविता अनुसार, चिन्ता के गरी के विचारी मनमा जाँदै थिए राहमा, लाग्यो ठक्कर एक जोरसितले औँला विषे पाउमा। कवि एक दिन यसरी हिँड्दै थिए राहमा भनेको बाटोमा, चिन्ता गर्दै अथवा चिन्ता भनेको सुर्ता भन्ने बुझिन्छ, फिक्री अथवा के के सोच्दै, के के सम्झिँदै कवि बाटोमा हिँड्दै थिए, राहमा अथवा पथमा हिँड्दै थिए। हठात उनी बाटोमा ठोकिए है। चिन्ता के गरी के विचारी मनमा जाँदै थिए राहमा, बाटोमा जाँदै थिए, लाग्यो ठक्कर एक जोरसितले औँला विषे पाउमा। यसरी हिँड्दै गर्दाखेरि एकचोटि उनी ठोकिए है। ठोकिँदाखेरि उनको औँला ठोकियो ढुङ्गामा, जोरसितले ठोक्कर खायो। त्यति बेला उनलाई त्यो दुख्यो, अचम्मसँगले दुख्यो र झस्के, आहा बुवा भनेर मनमा रोएर सम्झे पिता। त्यति बेला कविले झस्किन्छ, एकैचोटि ठोकिँदाखेरि के के सम्झिँदै हिँडिरहेको बेलामा एकैचोटि खुट्टा ठोकिँदाखेरि, औँला ठोकिँदाखेरि ऊ झस्किन्छ र आहा आया भन्दै उनी बुवालाई त्यति बेला सम्झिन्छ। दुःखै केवल भो भने त जगमा सम्झन्छ छोरो पिता। र कविले के भन्दछ भने छोरोले त्यस बेला मात्रै आफ्नो पितालाई सम्झिँदो रहेछ जति बेला उसलाई आपत पर्छ, जति बेला उसलाई दुःख हुन्छ, जति बेला उसलाई कष्ट हुन्छ। अरू बेला त उसले बाबुलाई बिर्सिहाल्दो रहेछ, सम्झिँदैन रहेछ। र बाबु भन्नाले जिम्मेवारी है बोध गर्ने, जिम्मेवारी बोक्ने मान्छे पनि हो। यसले गर्दा छोराले अरू बेला त्यसै त बाबुलाई सम्झिँदैनन्, तर जति बेला उसलाई पिर पर्छ, दुःख पर्छ, उसलाई कष्ट हुन्छ, उसलाई पीडा हुन्छ, उसलाई कसैको सहाराको आवश्यकता पर्छ, त्यति बेला मात्रै छोरोले बाउलाई सम्झिँदो रहेछ। यो कवितामा त्यही भनेको छ। कवि हिँड्दै गरेको बाटोमा हिँड्दै गरेको आफ्नै सोचमग्न भएर के के विचार गर्दै हिँडिरहेको हुन्छ। हिँड्दा हिँड्दा ऊ अचानक ठोकिन्छ बाटोमा, ठोकिँदाखेरि उसलाई पीडा हुन्छ, दुःख हुन्छ। त्यति बेला ठोकिँदा चाहिँ उसले बाउलाई सम्झिन्छ। अर्थात् जीवनमा पनि हामी अरू बेला बाउलाई याद गर्दैन रहेछौँ है। आमासँग भावनात्मक सम्बन्ध हुनसक्छ र हामी त्यो मायाले, भावनाले गर्दाखेरि आमाको घरिघरि याद आए पनि प्रायः बाउलाई बिर्सने गर्छौँ, पितालाई सम्झिँदैनौँ। त्यस यहाँ तर पितालाई चाहिँ कति बेला छोरोले सम्झिँदो रहेछ भन्दा जति बेला उसलाई आवश्यक पर्छ, पीडा हुन्छ, दुःख हुन्छ। र यहाँ कविले पनि जति बेला उसलाई ठक्कर लाग्छ त्यति बेला आहा खोइ मेरो बाउ भनेर बाउलाई सम्झिन्छ र ऊ रुन्छ। र कवि भन्छन्, दुःखै केवल भो भने त जगमा, जग भनेको संसार, संसारमा सम्झिन्छ छोरो पिता, छोरोले पितालाई सम्झिँदो रहेछ।
दुःख पायो भने भनेर भनिएको छ। यस्तो दिव्यता नामको स्मृति यहाँ होइरहन्छै भने लागोस् ठक्कर नै सदैव पथमा इच्छा यही राख्ने। र कवि के भन्छन् भने यसरी ठोकिँदा मात्रै, ठक्कर खाँदा मात्रै, दुःख पाउँदा मात्रै, चोट पाउँदा मात्रै, समस्या पर्दा मात्रै यदि छोरोले बाउलाई सम्झिन्छ भने, पितालाई सम्झिन्छ भने, त्यस बेला मात्रै छोरोलाई पिताको याद आउँछ भने उसलाई ठोकर लागिरहोस्, किनभने कमसेकम पिता शब्द, पिता जस्तो दिव्य नामको याद उसलाई दुःख पाउँदा मात्रै आउँछ भने उसलाई दुःख लागिरहोस् अथवा मलाई दुःख लागिरहोस्, कमसेकम बाउको सम्झना आउने त रहेछ, बाउको त्यो बाबु भन्ने पिता भन्ने दिव्य नामको सम्झना आउने रहेछ भनेर कविले भनेका छन्। यस्तो दिव्यता नामको स्मृति यहाँ होइरहन्छ भने लागोस् ठक्करै सदैव पथमा इच्छा यही राख्ने। र कवि के भन्छन्, इच्छा राख्छन् भने कविको इच्छा छ यदि यसरी जीवनमा अथवा बाटोमा ठक्कर खाँदा मात्रै, समस्या पर्दा मात्रै बाबुको सम्झना हुन्छ भने, बाबु अथवा पिता नामको दिव्य नामको स्मृति हुन्छ भने यस्तो ठक्कर चाहिँ हरेक छोरोहरूलाई लागिरहोस्, न कि त्यसैले उसले आफ्नो पितालाई सम्झिन सकोस्। यदि पितालाई सम्झिनको निम्ति ठक्कर लाग्नुपर्छ भने त्यो ठक्कर लागिरहोस् भन्ने इच्छा नरेन्द्रप्रसाद कुमाईले व्यक्त गरेका छन्। र कविताको मूल भाव यति नै हो। पिता हुनु, एउटा आदर्श पिता हुनु, जिम्मेवार पिता हुनु पनि ठुलो कुरो हो। र आमा सँगसँगै एउटा शिशुको उन्नतिको निम्ति, शिशुको हुर्काइ बढाइको निमित्त पिताको जुन भूमिका रहन्छ त्यो पितालाई पनि हामीले बिर्सिनु हुँदैन र पितालाई पनि हामीले सम्झिनुपर्छ। र यदि समस्या पर्दा मात्रै, चोट पर्दा मात्रै, ठक्कर लाग्दा मात्रै पिताको सम्झना हुन्छ भने छोरोहरूलाई त्यस्तो ठक्कर लागिरहोस्, यस्तै इच्छा म राख्छु भनेर कविले यो इच्छा कवितामा व्यक्त गरेका छन्। र कविताको मूल भाव यति नै हो। मैले यो कविताको क्वेसन आन्सर PDF बनाएर वेबसाइट मार्फत दिइसकेको छु। तिमीहरूले चेक गरेको छैनौ, चेक गरेको छैनौ भने चेक गरेर त्यहाँबाट तिमीहरूले निकालेर आफ्नो खातामा त्यसको असाइनमेन्टहरू, होमवर्कहरू गर्नु। यो कविताबाट पनि तिमीहरूको आउने सेकेन्ड टर्म इक्जाममा क्वेसनहरू आउनेछन् भन्ने म तिमीहरूलाई जानकारी दिन्छु। यसको शब्दार्थ, क्वेसन आन्सरहरू राम्रोसँगले तिमीहरूले घरमा पढ्नु। अहिलेलाई यति नै, धन्यवाद।